जङ्गलमा गैँडा जुत्दै आउँदाखेरि त्यहाँ खाल्टोमा बसेर मर्छ। अनि पछि निर्माण व्यवसायी कहाँ छ त्यसलाई थुन्न पर्यो भनेर प्रशासनले पक्राउ पुर्जी जारी गर्छ। अब त्यो निर्माण व्यवसायीले गैँडालाई धपाएर ल्याएर खाल्टोमा मारे जस्तो गरेर उसलाई चाहिँ कानुनी दायरामा गराउनलाई उसलाई चाहिँ निकै कष्ट र उसलाई चाहिँ दुःख दिइरहेको छ। त्यो पनि तपाईँ हाम्रो समय सामु चाहिँ यथावत चाहिँ छँदैछ।
आफ्नो पेसाप्रति गर्वान्वित हुन सक्ने गरी हामी मेरो पेसा यो भनेर गर्वान्वित गर्न हुन सक्ने गरी हामी दिनरात खटेर हाम्रो सम्पूर्ण सम्पत्तिलाई नै धितो राखेर हामी दिने चाहिँ काम बिहानदेखि बेलुकासम्म यही काममा मेहनत गरेर हिँड्छौँ। तर प्रतिफल लिने बेलामा हामीले जुन काम गरेर हामी हिँडेर आउँछौँ र हामीलाई गर्व हुने खालको चाहिँ अवस्था न राज्यले दिन सकेको छ, न हाम्रो नेतृत्वले चाहिँ त्यसलाई चाहिँ सफल ठाउँमा पुर्याउन सकिरहेको अवस्था छ। काम यही पेसामा हात हालिसकेपछि यो काम अगाडि बढाउनको लागि दुलो जानुपर्ने, घटी घटाउमा काम गर्नुपर्ने अवस्था छ। घटी घटाउमा काम गर्न
व्यवसायी र आफूले काम गरेको समयमा सम्पन्न निर्माण व्यवसायलाई हामी चितवन जिल्लाका निर्माण व्यवसायीले यो पार्टी ऊ पार्टी भन्ने होइन, त्यस्तो निर्माण व्यवसायले हामीले साथ दिएका छौँ र दिन तयार पनि छौँ। त्यसको लागि पनि निर्माण व्यवसायी महासङ्घ पहल गर्न पनि अनुरोध गर्दछु।
यी सिस्टमबाट टेन्डर हाल्ने र 5वटा ठेक्का हाल्ने भनेको यी तपाईँको बिडिङ क्यापेसिटी आफै लागू हुन्छ। मेरो हैसियत अनुसार म ठेक्का हाल्छु, त्यो ठेक्का कहिले भ्याउने र अर्को ठेक्का लिने भन्ने चाहिँ एउटा किसिमको प्रतिस्पर्धामा साथीहरू उत्रिन्छन् भन्ने सिस्टम हो। अब कसैलाई धेरैलाई यो राम्रो छ, अलिकतिलाई नराम्रो छ। यहाँ त अलिकतिले पनि बिगारिदिने देश हो यो, थोरै मान्छेले बिगार्ने।
व्यवसाय जतिको चुनौतीपूर्ण व्यवसाय केही पनि छैन। त्यसो भएको हुनाले यसलाई विशेष किसिमले हामीले हेर्नुपर्छ है। महानगरको कुरा पनि आयो। भरतपुर महानगरपालिका यस्तो महानगरपालिका हो जसले 40 लाखभन्दा माथिको ठेक्का सबै तपाईँको निर्माण व्यवसाय मार्फत गराउँछ। त्यो भूमिका हामीले निर्वाह गर्यौँ।
महासचिवको तर्फबाट, निर्माण व्यवसाय सङ्घको तर्फबाट यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। त्यस भएको हुनाले तल अगाडिको रोमा बसिदिनु हुन म अनुरोध गर्दछु। श्री कमलराज आचार्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। कमलराज अध्यक्ष श्री राजु श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अघिल्लो रोमा बसिदिनु हुन अनुरोध गर्दछु। भरतपुर महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष बाबुराम अधिकारी, नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रोशन आचार्यज्यूलाई, त्यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष वडा सदस्य ईश्वर उपत्यका निर्माण गर्नेलाई माथि बस्न आएर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। सेवा प्रतिनिधिलाई आसन गर्न अनुरोध गर्दछु। अन्य पत्रकार साथीहरू माथि आएर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। सरकारी कार्यालय डिभिजन सडक सिँचाइ।
पनि हाम्रो आतिथ्यतालाई स्वीकार गरेर कार्यक्रमको प्रमुख अध्यक्षता ग्रहण गर्न यहाँ उपस्थिति भइदिनुभएका पूर्व सल्लाहकार एवं निर्माण व्यवसायी महासंघका पूर्व सल्लाहकार आदरणीय र निर्माण व्यवसायी महासंघका महासचिव आफ्नो पेसाप्रति गर्वान्वित हुन सक्ने गरी हामी मेरो पेसा यो भनेर गर्वान्वित गर्न हुन सक्ने गरी हामी दिनरात खटेर हाम्रो सम्पूर्ण सम्पत्तिलाई नै धितो राखेर हामी दिने चाहिँ काम बिहानदेखि बेलुकासम्म यही काममा मेहनत गरेर हिँड्छौँ। तर प्रतिफल लिने बेलामा हामीले जुन काम गरेर हामी हिँडेर आउँछौँ र हामीलाई गर्व हुने खालको चाहिँ अवस्था न राज्यले दिन सकेको छ, न हाम्रो नेतृत्वले चाहिँ त्यसलाई चाहिँ सफल ठाउँमा पुर्याउन सकिरहेको अवस्था छ। काम यही पेसामा हात हालिसकेपछि यो काम अगाडि बढाउनको लागि दुलो जानुपर्ने, घटी घटाउमा काम गर्नुपर्ने अवस्था छ। घटी घटाउमा काम गर्न बाधा उठानहरू आइरहन्छ। भर्खरैको यहाँ निर्माण व्यवसायीले हामी यही यो 6 लेनको बाटो नारायणगढदेखि गोन्द्राङसम्म भइरहेकोमा ठुलो विवादमा पर्नुभएको थियो। हाम्रो निर्माण व्यवसायी ठुलो विवादमा परेर उहाँलाई थुनुवा फुर्जीसम्मको अवस्था सिर्जना भयो, जसले चाहिँ अगोरात काम गरेर छिटो काम सम्पन्न गर्न लाग्दै गर्दा काम सम्पन्न गर्ने सिलसिलामा काम बनाउने ठाउँमा आएर केही घटना घट्यो भने त्यो घटनाको दोषी निर्माण व्यवसायी भएर बस्नुपर्ने बाध्यता सिर्जना भइरहेको अवस्था छ। त्यो हामी निर्माण व्यवसायी कार्यालयले कुनै पनि प्रक्रिया नपुर्याउँदाखेरि त्यसको चाहिँ दोष कार्यालयले प्रक्रिया पुऱ्याएन भनेर कार्यालयलाई भन्नुभन्दा यो निर्माण व्यवसायीले यो कुरोको समर्थन गर्न सकेन। मलाई त अब त के लागिरहेको छ भने अध्यक्षज्यू यहीँ हुनुहुन्छ, अब यदि निर्माण व्यवसायीले निर्माण गर्ने स्थलमा सम्पूर्ण कुरा आफ्नै गर्नुपर्ने हो भने त्यो पनि चाहिँ सुरक्षाको मतलब चाहिँ ऊ पनि राखेर टेन्डर निकाल्नलाई चाहिँ कार्यालयलाई भन्नुपर्ने अवस्था सिर्जना भएको छ। होइन भने हामीले कार्यालयले टेन्डर निकाल्छ, कार्यालयले गर्छ, प्रक्रिया पुऱ्याउँछ पुऱ्याउँदैन थाहा छैन, हामी बिलो गरेर टेन्डर हाल्छौँ र लास्टमा चाहिँ काम गर्ने बेलामा केही समस्या भयो भने भत्ते बिग्रिएर क्वालिटीमा कमजोर भयो भने निर्माण व्यवसायले जिम्मा लिने हो। त्यहाँ परेको अरू घटनाको कुरोमा निर्माण व्यवसाय जिम्मा लिने कुरा हुँदैन। अर्को कुरो के हो भने हामी कुनै कारणले एउटा काम गर्दाखेरि चाहिँ 3 वर्षको कामलाई चाहिँ 3 वर्षमा काम सम्पन्न गर्ने गरी काम अगाडि बढाउँछौँ। त्यो 2 वर्षसम्म त्यहाँ विवाद भएर काम समस्या परुन्जेलसम्म पर्छ। 2 वर्षपछि काम सुरु गर्न सक्ने वातावरण हुँदा त्यसपछि गएर पत्र काट्न सुरु हुन्छ, काम समयमा सम्पन्न भएन। समयमा सम्पन्न नभएर 2 वर्षपछि पढेको चाहिँ मूल्य वृद्धि गरेर म्याद थप गर्न पऱ्यो भने भनिन्छ, यो त तपाईँको समयसम्म मात्र म्याद थप गर्ने हो, योभन्दा पछाडिकोमा त तपाईँको इन्स्टलेसन हुँदैन भन्ने हुन्छ। निर्माण व्यवसायको साधारण सभा गर्दै गर्दा अब छिट्टै महासङ्घको पनि साधारण सभा आउँदै गर्दा महासङ्घले एउटा गम्भीर भएर सोच्नुपर्ने कुरा छ। अब हाम्रो व्यवसायीहरूको सङ्ख्या, व्यवसायीहरूलाई चाहिँ शानले चाहिँ बजारमा हिँड्दै गर्दा म निर्माण व्यवसायी हो भन्न गर्व गर्ने गरी चाहिँ व्यवसाय गराउन सक्ने हो या निर्माण व्यवसायीको नामसँग जोडेर अरू पेसा गर्न बाध्य बनाउने हो, यहाँहरूको हातमा छ। त्यसैले गर्दा यो कुरालाई मनन गर्दै अगाडि बढाउनको लागि पनि अनुरोध गर्दै र अन्य कुनै पनि म राजनीतिक दलका प्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म के आग्रह गर्छु भने निर्माण व्यवसायी निर्माण गर्न लागेको हो। निर्माण व्यवसायको निर्माण गर्ने उद्देश्य, निर्माण गर्नको कारण के हो भने हामीले हामीसँग भएका साधन स्रोतलाई हामीले एकदम नाफा खानको लागि भन्दा नि हामीहरू साधन स्रोत र हाम्रो बुद्धिलाई परिचालन गरेर हामीले चाहिँ निर्माण काम सम्पन्न गर्नको लागि लागेको हौँ। यहाँहरूले सोच्नुभयो होला उपभोक्ता समितिलाई दिएको काम र निर्माण व्यवसायीको लागि दिएको काममा कतिको चाहिँ यहाँहरूलाई काम सहज गरेर चाहिँ फास्ट सक्नको लागि वा काम क्वालिटीको गर्नको लागि निर्माण व्यवसाय कतिको जिम्मेवारी हुन्छ भन्ने कुरा यहाँहरूले बुझ्दै गर्नुभयो होला। तर के गर्ने, फेरि दुर्भाग्य कुरो यो उपभोक्तालाई दिएको काम पनि जोड्ने बेला फेरि निर्माण व्यवसायीसँगै लिएर गएर जोड्ने चलन त फेरि यहाँ छँदैछ। यो कुराबाट पनि यहाँहरूले गम्भीर भएर सोचिदिनको लागि म अनुरोध गर्दछु।
सरकारका प्रमुख तथा प्रतिनिधिहरू, हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका विभिन्न क्षेत्रीय एवं महानगर तथा रत्ननगर लगभग 65% रकम विकास निर्माण कार्यमा खर्च हुने यस निर्माण व्यवसाय उद्योग कृषिपछि सबैभन्दा बढी लगभग 15 लाख व्यक्तिहरूलाई प्रत्यक्ष रोजगार प्रदान गर्ने उद्योग हो। निर्माण व्यवसाय महासङ्घहरू, 77 जिल्ला निर्माण व्यवसाय सङ्घहरू, 252 एसोसिएट सदस्यहरू र 2वटा वस्तुगत सङ्घहरू समेतको प्रतिनिधित्व गर्ने नेपाल निर्माण व्यवसाय महासङ्घ र चितवन जिल्लाका समस्त निर्माण व्यवसायहरूको छाता संस्थाको रूपमा निर्माण व्यवसाय सङ्घ छाता संस्थाको रूपमा निर्माण व्यवसाय सङ्घ चितवन नेपाली निर्माण व्यवसायहरूका हरेक क्षेत्रमा समस्या र समाधानका लागि कटिबद्ध छ। लगभग 15,000 निर्माण व्यवसायहरूको समस्या बिसाउने एकमात्र थलो नेपाल निर्माण व्यवसाय महासङ्घ समेत नेपाल सरकारबाट बेला बेलामा निर्माण व्यवसायहरूलाई विस्थापित गराउने उद्देश्यबाट निर्माण व्यवसायहरूलाई समेत बिना सल्लाह ऐन तथा नियम संशोधन भई जारी गर्दा महासङ्घ समेत थलिएको आवाज भइरहेको छ। निर्वाचन सम्पन्न भई स्थानीय जनप्रतिनिधि समेतको स्थानीय सरकार पाएका हामी व्यवसायहरू देशको आमूल परिवर्तनका साथमा आफ्नो दक्षता क्षमता अभिवृद्धि गरी विकास निर्माणका काममा अग्रसर आत्मसात गर्न हामी योग्य र सक्षम छौँ भन्ने महसुस समेत गरेका छौँ। निकै ठुलो बहस चल्दै आइरहेको छ। देशको ठुलो हिस्साको रोजगारी प्रदान गर्ने यस क्षेत्रका हक तथा अधिकार राज्य पक्षबाटै कुण्ठित बनाउने अनेकन प्रयासहरू त हामीले भोग्दै आएका छौँ। त्यसमाथि पनि गत 2076 वैशाख 30 गते नेपाल राजपत्र प्रकाशित सार्वजनिक खरिद छैटौँ संशोधन नियमावली 2075 ले केही साह्रै नकारात्मक असर पुर्याउने प्रावधानले हामीलाई विक्षिप्त नै बनायो। फलत आन्दोलनका विकल्प नै रहेन। त्यसकारण देशभरका विभिन्न किसिमका आन्दोलनका कार्यक्रमहरू हामीहरू गर्नलाई बाध्य हुनु पर्यो। मिति 2076 जेठ 23 गते सार्वजनिक खरिद सातौं संशोधन नियमावली 2076 जारी भई केही मागहरू सम्बोधन गर्ने प्रयत्न भयो। तापनि समग्र निर्माण क्षेत्रको विकासका लागि अब सम्बोधन हुन बाँकी र 5 करोडसम्मको निर्माण कार्यको बिना योग्यता भए भाग लिन पाउने उपभोक्ता समिति र लाभग्राही समुदाय मार्फत गरिने निर्माण कार्यको रु 1 करोड खारेज हुनुपर्ने, 15% भन्दा बढी घटेको रकमको 50% थप धरोटी राख्ने प्रावधान हटाउनु पर्ने, कुनै व्यवसायमाथि एउटा गल्तीमा 5-5वटा कानुनले दिने सजाय खारेज हुनुपर्ने, मुलुकी अपराध ऐनको दफा 250 पूर्ण रूपले खारेज हुनुपर्ने लगायतका मागहरू सम्बन्धमा हालसम्म पनि सम्बोधन हुन सकिरहेको छैन। निर्माण आयोजनाहरू सम्पन्न नभइरहेको वर्तमान यथार्थमा कोही कसै सामु लुकेको छिपेको छैन, तर ती सबै निर्माण कार्य समयमा सम्पन्न नभई असरल्ल परेका सबै आयोजनाहरू निर्माण व्यवसायले मात्र लापरवाहीले त्यस्तो भएका हुन् त सक्दैन। तसर्थ ती असल आयोजनाहरूमध्ये केही अनुसन्धान गरी सम्बन्ध सबै पक्षहरूमध्ये कसको गल्ती, लापरवाही र के कस्ता समस्याका कारणले त्यस्तो भएको छ पहिचान गरी सोही अनुसार कारवाही अगाडि बढाउने गरियो भने समयमा आयोजनाहरू सम्पन्न नहुने समस्या सधैँको लागि अन्त्य हुनेछ। 100% मान्ने हो र त्यसको गल्ती र लापरवाही भागबण्डा गर्दा निर्माण व्यवसायले बढीमा 25% र बाँकी 75% निर्माण कार्य खरिद प्रक्रिया सार्वजनिक निकाय, परामर्शदाता, आयोजनासँग सम्बन्धित अन्य पक्ष स्थानीयहरूको समेत भूमिका रहेको देखिन्छ। जङ्गलमा गैँडा जुत्दै आउँदाखेरि त्यहाँ खाल्टोमा बसेर मर्छ, अनि पछि निर्माण व्यवसायी कहाँ छ त्यसलाई थुन्न पर्यो भनेर प्रशासनले पक्रा पुर्जी जारी गर्छ। अब त्यो निर्माण व्यवसायीले गैँडालाई धपाएर ल्याएर खाल्टोमा मारे जस्तो गरेर उसलाई चाहिँ कानुनी दायरामा गराउनलाई उसलाई चाहिँ निकै कष्ट र उसलाई चाहिँ दुःख दिइरहेको छ। त्यो पनि तपाईँ हाम्रो समय सामु चाहिँ यथावत नै छँदैछ। यो जुन गल्ती भए पनि निर्माण व्यवसायले गर्दाखेरि गल्ती भयो भन्ने कुरा चाहिँ यो चाहिँ हाम्रो महासङ्घले पनि अलिकति सरकार पक्षलाई पनि बुझाउन नेतृत्वकर्ताहरूले पनि निकै जागरुक तरिकाले लाग्नको लागि पनि हामी अनुरोध गर्दछौँ। कार्यहरू चाहिँ विभिन्न कार्यालयहरूबाट बस्छ, उसको म्याद थप गर्दाखेरि पनि उसित बार्गेनिङ गर्नुपर्ने, अनि म्याद थप गरेर पनि आलटाल गर्ने नगरिदिने, यो चाहिँ हामी गएर हजुर मेरो म्याद थप गरिदिनुहोस् भनेर विभिन्न कार्यालयमा धाउने प्रथा पनि महासङ्घबाट नै यसले पहल गरेर यसलाई पनि अन्त्य गर्नको लागि अनुरोध गर्दछु। हाम्रो सामी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू हुनुहुन्छ। उहाँहरूले एउटा कुरो छातीमा हात राखेर भनिदिनु पर्यो कि हामी साना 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 काममा जिल्लामा हामीले विभिन्न प्रतिनिधित्व गरेर चाहिँ ल काम गर भनेर फर्म आजको मितिदेखि पठाउँदैनौँ, तपाईँहरूलाई जिल्लाको काम तपाईँहरू आफै मिलेर गर्नुहोस् भनेर उहाँले छातीमा राखेर आजै यही मञ्चबाट चाहिँ उहाँहरूले चाहिँ आह्वान गर्न पनि चाहन्छु। व्यवसायी र आफूले काम गरेको समयमा सम्पन्न निर्माण व्यवसायलाई हामी चितवन जिल्लाका निर्माण व्यवसायीले यो पार्टी ऊ पार्टी भन्ने होइन, त्यस्तो निर्माण व्यवसायले हामीले साथ दिन दिएका छौँ र दिन तयार पनि छौँ। त्यसको लागि पनि निर्माण व्यवसाय महासङ्घ पहल गर्न पनि अनुरोध गर्दछु।
प्रमुख अतिथि रवि सिंह ज्यू हुनुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु र मेरो भरतपुर महानगरपालिका लगायत देशभरिकै 753 इकाइहरू निर्माण व्यवसायी साथीहरूसँग विश्वस्त छ। धेरै कुरा उठाउनु भयो। कतिपय निर्माण व्यवसायी साथीहरूले छातीमा हात राखेर पनि भन्नुपर्छ कि म टेन्डर बिड गर्छु, टेन्डर बिड गरिसकेपछि मैले ठेक्का लिन्छु, ठेक्का लिएपछि म कहाँ जान्छु पत्तै छैन। यो कतिपय कुराहरू देखिएको छ। अलि आफूतिर फर्कियो भने त्यो चिज, त्यो विषय अलि कटु कटु, अलि अमिलो अमिलो, अलि पिरो पिरो जस्तो हुन्छ। अर्कातिर फर्क्यो भने गुलियो गुलियो पनि लाग्ने हाम्रो सामाजिक प्रचलन छ।
त्यसैले म यहाँ साथीहरूसँग विनम्रताका साथ भन्ने गर्छु, यहाँ कैयौँ निर्माण व्यवसायी साथीहरू हुनुहुन्छ। भरतपुर महानगरपालिकाले पटक पटक समयमा काम नगरेका कारणले निर्माण व्यवसायी साथीहरूसँग बसेर हामीले बातचित गऱ्यौँ। उदाहरणको लागि नारायणगढ ठोडी सडक, हुलाकी मार्ग, बाइपास रोड, यो 6 लेन लगायतका तमाम कनेक्टेड मार्गहरू, यी सबै मार्गहरूको विषयमा हामीले छलफल गऱ्यौँ। वास्तवमा काम भएको पनि थिएन। छलफल भइसकेपछि त्यसले एउटा गति लियो, युद्ध स्तरमा गति लियो। अहिले तपाईँ बाइपास सडक हेर्नुहोस्, हुलाकी सडक हेर्नुहोस्, प्रचण्ड मार्ग हेर्नुहोस्, 6 लेन हेर्नुहोस्, सबै मार्गहरूमा तदारुकताका साथ काम भएको छ। यसको मतलब फलोअप गर्ने कुरा महत्त्वपूर्ण रहेछ भन्ने कुरा यसले पुष्टि गरेको छ। तमाम निर्माण कार्यमा शुद्धता, गुणस्तरमा प्रतिबद्धता, यो तपाईँहरूको नारा भयो भने म के जान्ने मान्छे भएर यो भनेको भन्ने फेरि नठान्नु होला। यो विषय रह्यो भने तपाईँहरूको साख रहनेछ। तपाईँहरूलाई जुन मैले भने देश निर्माणको, मुलुक निर्माणको, समाज निर्माणको विकासको लागि चाहिँ जो तपाईँहरू सहयात्री हुनुहुन्छ, सबैसँग जो सँगै हिँड्नु भएको छ, तपाईँहरूको यसले साँच्चीकै साथ राख्नेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। बाहिर हिँड्ने भन्ने जुन तपाईँहरूमाथि सामान्यतया सबै संस्थाहरू कता कता को कोले, प्रशासनले, स्थानीय तहले, अरू मानिसहरूले, पत्रकार साथीहरूले दोषारोपण गर्ने गरिएको छ। यो विषयबाट तपाईँहरूले क्लिन चिट लिनुपर्छ। लिनुपर्छ भन्दा सबै निर्माण व्यवसायहरूलाई एउटै डालोमा राख्ने प्रयत्न पनि गरिनु हुँदैन र गरिएको पनि छैन। यो पनि एउटा सत्य कुरा हो। तपाईँहरूले आफ्नो शर्त बमोजिमको काम गर्नुभयो भने, बिराउनु भएन भने डराउनु पर्दैन। यो मेरो व्यक्तिगत नीति हो। म कसैसँग पनि डराउँदिनँ, किनभने म गल्ती गर्दिनँ। गल्ती गरेँ भने त म आफै आफै लुत्तुको परेर खाटमुटो झिक्नुपर्छ। त्यसैले नबिराउनु, नडराउनु भन्ने नीतिका साथ तपाईँहरूले यो चिज गर्नुहुनेछ। आज कारणवश मेयर साहबलाई यहाँहरूले
यो महासङ्घ जिल्ला सङ्घ गठन भएपछि के भयो? हामी एकचोटि स्वयं विचार गरौँ, के भयो? 5% धरोटी लिनुपर्ने ठाउँमा 50% थप हामीले गरायौँ, महासङ्घले गरायो। सानो क्राइटेरिया थियो, ठुलो क्राइटेरिया हामीले बनायौँ। के को लागि? ठेक्का लिनको लागि। हटेको थियो तपाईँको चाहिँ के भन्दाखेरि त्यो प्रोडक्सन क्वान्टिटी। अहिले प्रोडक्सन क्वान्टिटी आफ्नो स्वार्थको अनुसार त्यो लागू गर्ने हामीले बनायौँ। बरु सरकार एक्लै सरकार चलाउनको लागि, राज्य विकास गर्नको लागि नियम कानुन त बनाउनै थियो। त्यसमा हामी कोही पनि गोलबन्द भएर त्यहाँ चाहिँ हाम्रो चाहिँ कुरा नपुगेको भए सायद राम्रो हुन्थ्यो कि भन्ने वातावरण बनिसकेको स्थिति छ। रमाइलोमा होइन, नेतृत्व चयन गर्नको लागि जो सुकै आओस्, व्यवसायिकै कुरा गर्न सक्ने मान्छे, स्वार्थमा नलाग्ने मान्छे, त्यस्ता मान्छेलाई चयन गर्ने खालको साथीभाइ हामीले प्रतिनिधि पठाउनुपर्छ र त्यो कुरो महासङ्घलाई सिकाउनुपर्छ। हामीले चितवन जिल्ला यस्तो जिल्ला हो, यो नमुना जिल्ला पनि हो। यहाँ नेतृत्व अहिले भोलि हाम्रो चाहिँ के भन्दाखेरि चाहिँ निर्वाचन छ। आजसम्म हामीले कसैले कसैलाई चाहिँ मलाई चाहिँ मेरो पक्षमा गरिदिनुहोस् भनेर कोही निक्लेको छैन हाम्रो साथीभाइ। म चितवन जिल्लाका साथीभाइलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू जे गर्दै हुनुहुन्छ पहिचानको लागि गर्नुभएको छ र तपाईँहरूले नियम कानुन बनाउने मान्छे पठाउनुहोस्, भविष्य त्यसैमा उज्जवल छ। म आफै जानुपर्छ भन्ने कुरो छोडिदिनुहोस्। जाने लाग्ने हो त्यो नियम कानुन बनाउन, ठेक्का लिन जाने होइन, ठेक्का त आइहाल्छ। हेर्नुहोस्, निर्माण व्यवसायी मात्रै दोष छ, बजेट नभएर पेमेन्ट नपाएर निर्माण व्यवसायी ब्याज तिर्दा तिर्दा घरबार विहीन हुने बेला भइसक्यो। त्यो कुरामा कसले देखेको छ? अनि पत्रकार बन्दीहरू, बन्धुहरू, तपाईँले लिनुभएको पुल सकिएन, उहाँहरू कार्यालयले जे भनिदिन्छ त्यही लेख्नुहुन्छ। पत्रकारको दायित्व होइन तपाईँले ठेक्का कहिले लगाउनु भयो, बजेट कति छ, कति पेमेन्ट लयो भन्नु पर्दैन। निर्माण व्यवसायीलाई पनि सोध्नु पर्दैन। राज्यलाई ठगी खाने निर्माण व्यवसायी हो भन्ने पारेर निर्माण व्यवसायलाई कमजोर बनाएर ठगी खाने मान्छे लाइन लागेका छन्। कर्मचारी निर्माण व्यवसायलाई कमजोर बनाएपछि हजुर मलाई त के भन्दा घरबारै विहीन गरिदिएपछि के गर्ने, हजुर मलाई यहाँबाट फुकुवा गरिदिनु पर्यो भन्न जानु परेन। कुनै अधिकार कुनै चिज निर्माण व्यवसायीको कहाँ हाल्न जाने? विदेशीले ठेक्का लियो एयरपोर्टको, विदेशीले छोडेर हिँड्यो। चाहिने ठेक्का लियो तपाईँको के अरे कलङ्कीबाट तपाईँको उसम्मको के अरे त्यो के अरे बिजुली हटाएन, नेपाल सरकारले ढल हटाएन। उसले चाहिँ के गरेको थियो भन्नुहुन्छ भने त्यो साइड क्लियर गर्छु उसलाई काम गर्छु भनेको थियो। नेपालले लिएर गएर त्यही चालिदिन्छ। विदेशीलाई चाहिँ के भन्दाखेरि चाहिँ उसले त यो नगरिकन भएन भने उसले क्लेम पनि लिन्छ। यो सिचुएसनबाट मुक्त हुनु पर्यो। हाम्रा नेताजीहरूले पनि त्यो कुरो बुझ्नु पर्यो। समस्या कति छन्, गिटी बालुवा माग्न गयो भने ठेक्का लिएपछि तैँले जाँवाल ल्याउँछ ले भन्ने कुरा आउँछ। इस्टिमेट गर्ने बेला त्यही नजिकको खोलाको इस्टिमेट गरिएको हुन्छ, काम गर्ने बेला जाँवाल ल्याउने हो त्यहाँ ले भन्ने जवाफ आउँछ। अनि काम भ्याइएन भनेर पत्र पत्रिकामा निकालिन्छ। यसको जवाब के, कसले हेर्ने यो कुरो? यी सिस्टमबाट टेन्डर हाल्ने र 5वटा ठेक्का हाल्ने भनेको यी तपाईँको बिडिङ क्यापेसिटी आफै लागू हुन्छ। मेरो हैसियत अनुसार म ठेक्का हाल्छु, त्यो ठेक्का कहिले भ्याउने र अर्को ठेक्का लिने भन्ने चाहिँ एउटा किसिमको प्रतिस्पर्धामा साथीहरू उत्रिन्छन् भन्ने सिस्टम हो। अब कसैलाई धेरैलाई यो राम्रो छ, अलिकतिलाई नराम्रो छ। यहाँ त अलिकतिले पनि बिगारिदिने देश हो यो। थोरै मान्छेले बिगारिदिने अनि जसले लिएर गएर चाहिँ के भन्दाखेरि त्यहाँ खुसामत गर्न सक्यो त्यसको पक्षमा लाग्ने। यस्तो किसिमको यदि भयो भने खबरदारी हुन्छ। निर्माण व्यवसायी कसैले पनि छोड्नेवाला छैन, अब चाहिँ छोड्नेवाला छैन। हाम्रा दुश्मन हामीभित्रै घुमिरहेको छन्, त्यसले गर्दा पहिचान गर्नु पहिला आवश्यकता छ।
शानदारै बनाइराखेर जानुभयो। उहाँलाई म निर्माण व्यवसायी सङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु।
को सफलताको शुभकामना सहित यहाँबाट बन्ने नेतृत्व सबल सक्षम नेतृत्व निर्माण होस् र यसले चितवनको विगतको विरासतलाई अझ व्यवस्थित, अझ सुदृढ र अझ सक्षम र सबल ढङ्गले अगाडि बढाउन सकोस्। म यो सबैभन्दा पहिला शुभकामना शुभेच्छा प्रकट गर्न चाहन्छु। तर यसलाई थोरै परिष्कृत गर्नुहोस्, म अनुरोध गर्न चाहन्छु। यो निर्माणबाट समृद्धि होइन हो, तर गुणस्तरीय निर्माणबाट समृद्धि ल्याउने अभियानको अगुवाकर्ता तपाईँहरू बन्नुहोस्। म यो शुभकामना सबै व्यवसायी साथीहरूलाई दिन चाहन्छु। त्यसकारणले सरकारी मापदण्डहरू बाधक छन् भने गुणस्तरीय निर्माणका निम्ति हाम्रा ऐन कानुनहरू बाधक छन् भने ती चिजहरूलाई सच्याउनका निम्ति तपाईँहरूले लबिङ गर्नुहोस्। हाम्रो पार्टी तपाईँहरूको पक्षमा छ, ती चिजहरूको पक्षमा छ। म यो अनुरोध गर्न चाहन्छु।
साथीहरू, म तपाईँहरूलाई एउटा कुरा यो भन्न चाहन्छु, हेर्नुहोस् कि चिठी पत्र लेख्न नछोड्नु। चिठी पत्र लेख्नु भएन भने तल पर्नुहुन्छ, काम गर्न सकिँदैन, म्याद थप हुँदैन, एउटा कुरो। अर्को कुरो, क्लेमकै कुरा गर्दाखेरि मैले एउटा 7 करोडको पुलमा 7 करोड क्लेम हालेर म आर्बिट्रेसनमा छु, त्यसको निर्णय आउन बाँकी छ। त्यो निर्णय पोजिटिभ आयो भने म सबै निर्माण व्यवसाय सङ्घका साथीहरूलाई 7 करोडको क्लेममा एउटा 7 करोडको क्लेम चलिरहेको छ, एउटा 120 करोडको ठेक्कामा 50 करोडको क्लेम मेरो दाबी गरेर चलिरहेको छ। हेर्नु, क्लेम गर्ने कुराहरूमा तपाईँहरूले के जे देख्नुहुन्छ लेख्नुहोस्, अगाडि बढ्नुहोस्। त्यसमा के साथ चाहिन्छ म त्यसमा अलि क्लेम हाल्दा हाल्दा आफ्नै हिसाबले, कसैले गाइड गरेर होइन, आफ्नै हिसाबले मेरो अनुभव साथीहरूलाई सेयर गरेर कसरी अगाडि बढ्न सक्नुहुन्छ म त्यो सेयर गर्न चाहन्छु। हेर्नु र यो म किन भनिरहेको छु भन्दा हाम्रो महासङ्घको पनि चुनाव आइरहेको छ।
सहित सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी पत्रकार सम्मान पत्र आम प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
यो राम्रो कुरा होइन। कुनै उत्तम हुन्छ भन्ने कुरा गलत हो। मतलब के भने मेरो वार्डमा चाहिँ म सबै ठेक्कापट्टाबाट निर्माण व्यवसाय मार्फत रोजगारको मार्फत काम गर्छौँ हामी। उपभोक्ता समितिले काम हेर्ने, आफ्नो काम गर्ने भन्ने काम हेर्ने ठाउँ छ। त्यसो भए हुनाले त्यो किसिमले हामीले हरेक ठाउँमा एउटा निर्माण व्यवसायको एउटा लगभग 40 वर्षसम्म काम गरियो, जनप्रतिनिधिको हिसाबले पनि काम गरियो। र मलाई कस्तो लाग्छ भने यो निर्माण व्यवसाय जस्तो एउटा कठिन व्यवसाय, यसले जनप्रतिनिधिदेखि लिएर साधारण जनतादेखि लिएर विभिन्न नेताहरूदेखि लिएर कर्मचारीदेखि लिएर जनमानसमा सबै ठाउँमा पुग्नुपर्ने, सबैसित राम्रो सद्भावका साथ अगाडि बढ्नुपर्ने, सबैसित समन्वय गरेर काम गर्नुपर्ने अत्यन्त कठिन व्यवसाय हो। यसलाई कहीँ कतै कसैले हल्का रूपले लिनु त गलत र दुर्भाग्य हो भन्ने मलाई लाग्छ। अहिले लोनी दाइले जतिको चुनौतीपूर्ण व्यवसाय केही पनि छैन। त्यसो भएको हुनाले यसलाई विशेष किसिमले हामीले हेर्नुपर्छ। है, महानगरको कुरा पनि आयो। भरतपुर महानगरपालिका यस्तो महानगरपालिका हो जसले 40 लाखभन्दा माथिको ठेक्का सबै तपाईँको निर्माण व्यवसाय मार्फत गराउँछ। त्यो भूमिका हामीले निर्वाह गर्यौँ।